न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नागरिकको जीवनको रक्षा गर्नु राज्यको प्राथमिक दायित्व हो र यसमा राज्यले अन्यथा केही गर्न पाउँदैन। त्यो जनताको अधिकारको विषय हो र जनताको सुरक्षाका निमित्त जनताले कर तिरेर विभिन्न खालका सुरक्षा निकायहरूलाई चलाइरहेका हुन्छन् र उनीहरूको दायित्व भनेको जनताको आम नागरिकको जीवनको रक्षा गर्नु उनीहरूको प्राथमिक दायित्व हो। तथापि सुरक्षा निकायको जवाफहीनताको कारणले अथवा विभिन्न समस्याको कारणले अथवा राज्यको चरित्रका कारणले नागरिकको जीवनको असुरक्षा सुरक्षा निकायबाटै भएका विभिन्न घटनाहरू आइरहेका छन् र पछिल्लो समय एउटा यस्तै घटना भएको छ। भारतीय सीमानाकाबाट सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 1 को लौकही हुँदै बिहिबार राति 12:45 बजे तीनवटा अटोरिक्साहरू नेपालतर्फ आउँदै थियो र त्यसमध्ये एउटा अटो रिक्सा चालकको सशस्त्र प्रहरीको गोलीबाट मृत्यु भएको छ र यहाँ दुई परस्पर विरोधी खबरहरू आइरहेका छन्। स्थानीयहरूले भनिरहेका छन् सशस्त्र प्रहरीसँग त्यहाँ रकमको विवाद भएपछि गोली चलाइयो र ती नागरिकको ज्यान गयो भन्ने कुरो आइरहेको छ भने सशस्त्र प्रहरीको दाबी अनुसार जवाफी फायर गरेपछि उनको ज्यान गएको भन्ने खालको दाबी सशस्त्र प्रहरीले गरिरहेको छ। आखिर तथ्य के हो, सत्य के हो? परस्पर यो खालको विरोधी खालका खबरहरू किन आइरहेका छन्? 45 वर्षका विजय शाहले आफ्नो जीवनयापन गर्नका निमित्त अटो रिक्सा चलाउँदै आइरहेका थिए र राति 12:45 बजे उनी भारतीय सीमा नाकाबाट 10 बोरा चिनीसहित नेपालतर्फ भित्रिँदै गरेको र त्यहाँको प्रारम्भिक जानकारी अनुसार उनी अरू कसैको भरियाको रूपमा तस्करहरूले प्रयोग गरेको हुन सक्ने र राति 11 देखि करिब बिहानको 3 बजेसम्म त्यो नाका तस्करका निमित्त खुला गर्ने र प्रत्येक पटक भारतीय बजारबाट नेपाली भूमिमा आउँदै गर्दा प्रत्येक पटक सशस्त्र प्रहरीले 500 रकम उठाउने गरेको दाबी स्थानीयहरूले गर्ने गरेका छन्। तथापि यो घटना जसरी भएको छ, यो घटनामा परस्पर विरोधी खालका खबरहरू आउँदै गर्दा आज हामी सुनसरीको स्थानीयसँग कुराकानी गर्छौँ, प्रत्यक्षदर्शीसँग कुराकानी गर्छौँ, भएको के हो, कसले गोली चलायो र सशस्त्र प्रहरीको दाबी अनुसार एउटा दुर्घटना भएको हो। अटो रिक्साबाट पहिला गोली हानिसकेपछि जवाफी कारवाहीका निमित्त गोली चलाउँदा विजय शाहको ज्यान गएको भन्ने सशस्त्र प्रहरीको दाबीमा तथ्य चेक गर्छौँ हामी, त्यो कतिको सत्यमा आधारित छ र स्थानीयवासीहरूले रकमको विवाद भइसकेपछि विजय शाहसँग प्रत्येक पटक यसरी भारतीय बजारबाट नेपालतर्फ तस्करीबाट सामान ल्याउँदै गर्दा सशस्त्र प्रहरीले प्रत्येकचोटि 500 रुपियाँ उठाउने गरेको थियो र त्यो रकम नपाउँदा सशस्त्र प्रहरीले आक्रोशमा आएर गोली प्रहार गरेको दावी गरिएको छ। यो घटनामा रातिदेखि आज दिनभर नै त्यहाँ बसेर त्यहाँको स्थितिको जाँचबुझ गरिरहनु भएको, त्यहाँको स्थितिलाई निकै नजिकबाट निहालिरहनु भएको एकजना स्थानीय पत्रकार पवन रौनियारसँग त्यहाँको वास्तविकताको तथ्य जाँच गर्ने प्रयास हामी गर्छौँ। त्यसै गरी त्यहाँका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र त्यहाँका हाम्रा ब्युरो प्रमुखसँग पनि आखिर भएको के हो? सशस्त्र प्रहरी बलले लामो समयदेखि सीमानाकाको सुरक्षा र तस्करी नियन्त्रणमा योगदान गर्दै आएको छ र उसले गरेका कतिपय कामहरू स्थानीयले स्वागत पनि गरेका छन् र त्यसका सकारात्मक प्रभावहरू पनि देखिएको छ। तथापि जसरी तस्करीबाट उठेको रकम सशस्त्र प्रहरी बलका त्यहाँ खटिएका जवानदेखि माथिको हाकिमसम्मले खान्छन् र त्यसो गर्दै गर्दा यस्तो खालको मारमा चाहिँ तस्करहरू होइन भरियाहरू पर्ने गर्छन् भन्ने जुन खालको कुरो आएको छ, यसको वास्तविकता के हो? साँच्चै के सशस्त्र प्रहरीले तस्करहरूबाट रकम उठाएर खाने गरेको हो के सेटिङ मिलाएर यसरी तस्करी खुल्ला गर्ने गरेको हो? उसको मुख्य जिम्मेवारी जे हो त्यो पुरा नगरेर यसरी तस्करहरूसँगको सेटिङले बाँच्ने गरेको छ त सशस्त्र प्रहरी बल? आखिर के हो त यसको तथ्य? यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग स्थानीय पत्रकार पवन रौनियार प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर पवनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, हजुरलाई पनि धन्यवाद। मलाई
लौकही सीमा नाकामा बिहिबार राति 12:45 बजे जुन घटना घट्यो, 45 वर्षीय विजय शाहको गोली लागेर मृत्यु भएको हामीले तस्बिरहरू पनि यहाँ देखाइरहेका छौँ। जे देखियो त्यहाँ परस्पर विरोधी दुईटा कुरो आइराखेको छ।
स्थानीयवासीहरू के भनिरहेका छन् भने सामान ओसार्दै गर्दाखेरि प्रहरीले प्रत्येक पटक 500 रुपियाँ उठाउने गर्थ्यो, सशस्त्र प्रहरीले त्यो रकम नदिएका कारणले गोली हानेर हत्या गरियो भन्ने स्थानीयवासीहरूको तर्क छ भने सशस्त्र प्रहरी बल के भनिरहेको छ भने फायर भयो, अटो रिक्साबाट गोली चल्यो, त्यसको जवाफी कारवाही गर्दा एउटा दुर्घटना मात्र हो भनिरहेको अवस्था छ। यसको वास्तविकता के हो पवनजी?
सबभन्दा पहिले सबैमा नमस्कार। म जस्ट अहिले रिपोर्टिङ गरेर आइरहेको छु। मेरो फेस हेर्दा हजुरले अनुभव गर्नुभयो होला। अहिले मैले पनि आँखामा पानीको त्यो आँखा मेरो पनि पोलिरहेको छ अहिले पनि। म हवाई फायरिङ हुँदाखेरि खास गरेर त्यो आँसु ग्यास प्रहार हुँदाखेरि म पनि त्यो घटनास्थलमा दुईचोटि मैले रिपोर्टिङ गरेको छु। व्यक्तिगत फेसबुकमा पनि मैले दुवै समूहबिच अलिकति सकारात्मक कुनै राम्रो सन्देश जाओस् भन्ने हिसाबले पनि मैले रिपोर्टिङ गरेको छु। जसमा हारेको छु म राति 1 बजेदेखि अहिलेसम्म जागरणमा छु। त्यहाँको वास्तविकता हेर्नु हो भने एकजना व्यक्ति स्थानीय विजय शाह, जुन कि सामान्य घर परिवारसँग जोडिएको व्यक्ति हो र उनले सिटी रिक्सामा तर राति 1 बजेको समयको हाराहारीको समय हो। म घरमा सुतिरहेको थिएँ, मलाई एक्कासी फोन आयो। त्यहाँको स्थानीय वडा अध्यक्षले मलाई फोन गर्नुभयो, शोभित नारायण यादवजीले। अनि म त्यो घटनास्थलमा जाँदा साथ मलाई त्यहाँ जानु साथ हाम्रो पूर्व वडा अध्यक्ष राजकुमार शाहजी पनि हामीसँगै जानुभएको थियो। त्यहाँ गएपछि त्यहाँ हेर्दाखेरि सिटी चालक जुन सिटीमा थियो, सिटी चालक पनि त्यही सिटीमा त्यो आफ्नो ड्राइभिङ गरिरहेको ठाउँमा मृत अवस्थामा ढलिरहेको थियो। हामीले यो विषयमा के हो, वास्तविकता अनुसन्धान के भइरहेको छ भन्ने कुरा पनि बुझ्यौँ। अरू कुनै हामीले त्यस्तो अन्य सुरक्षाकर्मी देखिन। र त्यहाँको अवस्था हेर्दाखेरि सुरक्षाकर्मीले किन र कुन कारणले गोली चलायो भन्ने कुरा एउटा प्रश्नवाचक चिन्ह बनाएको थियो। स्थानीयहरूको अनुसार त्यहाँ चाहिँ गोलीको आवाज सुनिँदै भन्ने कुरा आइरहेछ। हामी पनि आधिकारिक त्यहाँ मैले स्पष्ट भन्न सक्दिनँ कि के भएको हो, तर सशस्त्र सीमा सुरक्षा बलमा खटेको एकजना प्रहरीले त्यहाँ गोली चलाएको भन्ने कुरा आइरहेको छ। जुन आधिकारिक रूपले पनि नेपाल प्रहरीले सशस्त्र प्रहरीको एकजना व्यक्तिलाई पक्राउ गरेको भन्ने समाचार पनि अहिले आइरहेको छ। मेरो आवाज डिस्टर्ब भइरहेको छ, त्यहाँ ब्याकग्राउन्ड आवाज।
छैन पवनजी, हामी सुनिरहेका छौँ। तपाईँ कति बजे घटनास्थल पुग्नुभएको थियो? तपाईँले के दृश्य देख्नुभयो? के थियो त्यहाँ त्यतिखेरको अवस्था?
म घटनास्थलमा लगभग लगभग मलाई फोन गरेको, म सुतिरहेको थिएँ, जाडोको महिना ठ्याक्कै निदाइरहेको थिएँ। 1:35 40को हाराहारी मलाई फोन आएको रहेछ। त्यो रेकर्ड मैले हेर्न सक्दिनँ। म घटनास्थलमा पुग्दाखेरि त्यहाँ चाहिँ धेरै मान्छेहरू उपस्थिति भइसकेका थियो। सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्थ्यो। सिटीमै एकजना ढलेको अवस्थामा हामीले देखेका थियौँ। हाम्रो पूर्व वडा अध्यक्ष राजकुमार शाह र म स्वयं गएका थिएँ, दुवैजना सँगै गएको थिएँ र एकजना सहकर्मी साथी पनि हुनुहुन्थ्यो हामीसँग।
तपाईँले के देख्नुभयो? त्यो त्यहाँ कस्तो दृश्य थियो त्यतिखेर?
दृश्यमा एकजना स्थानीय विजय शाह भन्ने सिटी चालक, जसले त्यो एकदमै पीडित मान्छे, त्यो बिचरा त्यो घरमा कोही छैन, कमाएर खाने मान्छे हो। अनि उसले चाहिँ हाफ प्यान्ट लगाइरहेको थियो। अनि त्यो आफ्नो ड्राइभिङ सेन्टरमा जहाँ त्यो ड्राइभिङ गर्छ नि त्यहीँ बसिरहेको थियो। अनि त्यो ढलेको अवस्थामा थियो। उसको यो एरियामा, अब यो कुन एरिया भन्छ हजुर आफै बुझ्नु होला, यो एरियामा गोली लागिरहेको अवस्था चाहिँ देखियो। पुरै एकदमै त्यो कन्डिसन यसको यस्तो थियो कि त्यति बेला त्यो अवस्थालाई हेर्दाखेरि त्यो नजिकैबाट गएर गोली हानेको जस्तो देखियो क्या त्यहाँ।
निकै नजिकबाट गोली हानेको जस्तो देखिन्थ्यो होइन?
हो, मैले भन्दा पनि त स्थानीयहरूले पनि त्यही भनिरहेको थियो।
पवनजी, अब सशस्त्र प्रहरीको दाबी चाहिँ के छ भने तिनवटा अटो रिक्सा आयो भारतीय नाकाबाट, लौकही वडा नम्बर कोशी गाउँपालिका वडा नम्बर 1 लौकहीमा आइपुग्दा उनीहरूले त्यहाँ सुरक्षाको लागि चेक जाँचका लागि रोक्दै गर्दाखेरि तिनवटा मध्ये एउटा अटो रिक्साबाट चाहिँ गोली चल्यो र त्यसको प्रतिकार गर्दाखेरि विजय शाहको मृत्यु भयो भन्ने खालको सशस्त्र प्रहरी बलको धारणा छ, दाबी छ।
अब त्यो सशस्त्र प्रहरीले दाबी गरेको होला, सुन्नु नि सर, सशस्त्र प्रहरीले दाबी गरेको होला।
तपाईँले त्यस्तो खालको तथ्यहरू
अहिलेको सशस्त्र प्रहरीको हाम्रो एसपी साहब हुनुहुन्छ नि, यहाँ हाम्रो यिनीहरूको एसपी साहब, मैले उहाँसँग यसो कहिले भेटेको छु। एसपी साहब भनेको मान्छे मैले उहाँले यसरी हेर्दाखेरि उहाँको कार्यकालमा यस्तो घटना नहुनु पर्ने, किनभने उहाँ मान्छे पनि एकदमै त्योभन्दा अगाडि अहिलेसम्म यस्तो घटना घटेको छैन। यो भनेको कुनै कुनै विभागमा कुनै कुनै मान्छे नराम्रो हुन्छ, हुनसक्छ सशस्त्र प्रहरीमा कोही गलत मान्छे एकजना परेको होला, एक दुईजना परेको होला। यो घटना भनेको 2065 64 देखि जबसम्म एपिएफ नेपालमा आएको छ तबसम्म कोशी गाउँपालिकाको लौकै एरियामा यो पहिलो घटना घटेको हो। यो घटना घटेको यहाँ दोहोरो झडपको अवस्था देखिँदैन। मैले बुझेको अनुसार यदि अनुसन्धानमा देखियो भने त्यो भिडियो कुरा हो।
पवनजी, त्यहाँ चाहिँ तपाईँले कुनै अथवा अटो रिक्साबाट गोली चलेको हो भने गोलीको खोका हुनुपर्थ्यो होला, अथवा गोली चलाउने व्यक्तिलाई प्रहरीले के गर्यो समात्न सक्यो, त्यस्तो केही कुराहरू सोधखोज गर्नुभयो, केही पाउनुभयो त्यस्तो कुनै तथ्यहरू?
मैले त्यहाँ सर, मैले त्यहाँ जाने बित्तिकै म स्थानीय सञ्चारकर्मी मात्र होइन, यहाँको स्थानीय युवा पनि हुँ, स्थानीय व्यक्ति पनि हुँ। त्यहाँको भौगोलिक अवस्था हेर्दाखेरि दोहोरो झडप जस्तो देखिएको छैन। त्यहाँ के देखिएको छ भने त्यहाँ डाइरेक्ट कसैले गोली ठोकेको छ, कसैले होइन, त्यहाँ एपिएफले ठोकेको छ भनेर स्थानीयहरूले दाबी गरिरहेको छ। र त्यो केही नेपाल प्रहरीले पनि प्रमाणित गरिसकेको छ कि हामीले उता पक्राउ गर्यो। यदि ठोकेको छैन भने किन नेपाल प्रहरीले पक्राउ गर्यो? यदि एपिएफले ठोकेको छैन भने किन नेपाल प्रहरीले पक्राउ गर्यो?
भनेको सशस्त्र प्रहरी बलका जवान जसले गोली प्रहार गरेका थिए उनलाई अहिले के नेपाल प्रहरीले पक्राउ गरेको अवस्था हो पवनजी?
यहाँ कुरा के छ? म राति 2 बजे भन्दा पनि अगाडि त्यहाँ पुगेको छु। घटनास्थलबाट मैले नागरिक टाइम्सबाट लाइभ रिपोर्ट पनि गरेको छु। नेपाल प्रहरीसँग सोद्धाखेरि उहाँले पक्राउ गरेको भनेर मलाई मौखिक रूपले बताइएको छ र स्थानीय स्तरमा पनि धेरै समाचार माध्यमहरूमा पनि एपिएफ को जमानलाई के हवलदार, सुन्नुहोस्, म हजुरलाई एउटा कुरा जानकारी गराइदिन्छु। मैले एसपी साहबसँग कुरा गरेको थिएँ यो विषयमा। त्यो भनेको 15-20 वर्षदेखि काम गरिसकेको एउटा जवान हो भन्ने कुरा पनि आइरहेको छ। तर एपिएफको हाम्रो प्रमुख निकायले यस्तो घटना अहिलेसम्म घटेन, आखिर त्यो किन घट्यो यो विषयमा हामी पनि सूक्ष्म अनुसन्धान गरिरहेको छौँ भनेर बताइरहेको छ। र अर्को कुरा, नेपाल भारत सीमामा रोटी बेटीको सम्बन्ध छ, यो कुनै नौलो घटना होइन, तर यो एरियामा पहिलो घटना घटेको भन्ने बुझिएको छ।
अब मृतक विजय शाहको पत्नी अथवा श्रीमती गीता शाहको हवाला दिँदै केही सञ्चार माध्यमहरूले गोली लाग्नुभन्दा अगाडि विजय शाहले आफ्नी श्रीमतीसँग कुराकानी गर्दै थिए। त्यहाँ कुराकानी गर्दै पैसाको विषयमा कुराकानी गरेको उनले सुनिरहेका थिए। सशस्त्र प्रहरी बलको त्यहाँ सुरक्षामा बसेका जवान अथवा वरिष्ठ हवलदारले 500 रुपियाँ मागेको र उनले त्यसबारेमा विवाद गरिरहेको पत्नी गीताले सुनेको र एकछिनपछि गोलीको आवाज सुनिसकेपछि विजय शाह बोल्न छोडेको भन्ने कुराहरू आइरहेको छ हैन। भनेको यी यस्ता खालका तथ्यहरूले के साबित गरिरहेको छ भनेको विजय शाहलाई त्यहाँ पैसा नदिएको कारणले सशस्त्र प्रहरी बलको वरिष्ठ हवलदारले गोली प्रहार गरे, यही हो सत्य? त्यसो हो भने पवनजी?
सर, यसमा वास्तविकता कुरा के छ भने अलिकति संवेदनशील भएर सुन्नु होला। म पछिल्लो 2 दशकदेखि सञ्चार क्षेत्रमा यस एरियामा काम गरिरहेको मान्छे हुँ। यो विषयमा मैले पनि धेरै अनुसन्धान गरिरहेको छु र अनुसन्धानकै क्रममा एउटा कुरा महत्त्वपूर्ण कुरा के भइरहेछ भने जुन बेला घटना घट्यो केही प्रत्यक्षदर्शीहरू त्यहाँको स्थानीयहरूले गोलीको आवाज सुने। पहिलो गोली आवाज सुनिसकेपछि एकजना एपिएफकै साथी जुन जसले गोली हानो या के गर्यो त्यो त अब लगभग लगभग प्रमाणित भइसकेकै कुरा हो। उहाँले सबैजना भाग्नुहोस्, डाकु आयो, यो के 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 भन्नु, कसले भन्यो भने उनले भनेको कुरा मैले यो अरूको माध्यमबाट भनेको होइन, त्यहाँको स्थानीय स्तरको मान्छेले गोली हानिसकेपछि ऊ आफै प्रत्यक्ष रूपमा आउट भएको कुरा आइरहेछ। तर एपिएफले के भनिरहेको छ भने यो गोली भनेको अर्कै तरिकाले चलेको भन्ने दाबी गरिरहेको छ। तर त्यहाँको वडा अध्यक्षसँग मैले नागरिक टाइम्समा लाइभ ग्राउन्ड रिपोर्टमा सोद्धाखेरि एपिएफले गोली हानेको त्यहाँको एकजनाले सुरक्षाकर्मीले बताएको भन्ने कुरा पनि वडा अध्यक्षले स्वयं बोल्नु भएको छ मेरो नागरिक टाइम्सको लाइभमा। म त्यहाँ पुग्न साथ म पनि अहिले पनि म एकदमै थकित छु। म 1 बजे राति घटना घट्यो, म 1:30 बजे त्यहाँ पुगेँ। पुग्न साथ त्यहाँको अवस्था हेर्दाखेरि दोहोरो झडप भएको देखिएन। त्यहाँ मैले जुन अवस्था हेरेँ दोहोरो झडप भएपछि त्यो मान्छे सिटीमा होइन अन्य ठाउँमा लडेको हुन्थ्यो। त्यहाँ के न के राज जरुर छ। अब त्यो राज के छ त्यो त अब प्रमाणले थाहा हुन्छ, अनुसन्धानले थाहा हुन्छ। तर एकजना पीडित मान्छेको गोली लागेको छ, जसले पनि गोली लागेको छ उसलाई नियम कानुन बमोजिम कारबाही हुनुपर्छ भनेर स्थानीय युवाहरूले आवाज उठाइरहेको छ। त्यसमा म पनि एकदमै समर्थन छु। गोली हान्ने मान्छेलाई कारबाही हुनुपर्छ। तर एपिएफ हो कि एपिएफको नामै आउट भइसकेको छ सकभर त्यहाँ प्रमाणित।
भनेको अब विजय शाहले एजी सामग्रीहरू तस्करी गरेको भए, हुन त त्यहाँ विभिन्न कुराहरू आइरहेको छ, उनी आफैले नभएर उनको अटो रिक्सा चाहिँ कसैले भाडामा लिएको भन्ने कुरा पनि छ। उनले यदि त्यहाँ गलत कार्य गरेको भए कानुन बमोजिम कारवाही गर्नका निमित्त सामानसहित बरामद गर्न सकिन्थ्यो, पक्राउ गर्न सकिन्थ्यो। त्यो खालको अवस्था रहँदा रहँदै भनेको गोली प्रहार गरेर एकजना नागरिकको हत्या गरियो, त्यही हो पवनजी?
सर यस्तो हो, म अब एकदमै जटिल पोइन्टमा आउँदैछु। त्यो चिनी भनेको विजय शाहको होइन, यो प्रमाणित भइसकेको छ। विजय शाह भनेको एउटा सिटी चालक हो। उसले चाहिँ सिटीमा सवारी चलाउँछ, राति चाहिँ उसको घर चाहिँ त्यही हो, जुन ठाउँमा उसलाई गोली हानेको छ उसको घर त्यही पर छ। अनि उसले राति चाहिँ मैले सुनेको अनुसार है, मैले यो व्यक्तिगत यो आधिकारिक भन्दा पनि स्थानीयहरूको बाइट मैले जुन लिएको छु त्यो हिसाबले के आइरहेछ भने यति बेला अवस्था ठिक छ, सामान मिल्छ भन्ने कुराहरू आइरहेछ। त्यसैमा एकजना एपिएफको जवान, त्यो जवान पनि फेरि अनुभवी जवान हो, उहाँको काम गरेको 20 वर्ष भयो भन्ने कुरा पनि आइरहेछ, जो खटिएको थियो। अब कसले गोली हान्नु भन्ने कुरा मैले डाइरेक्ट सोधेको छु, उहाँले गोली हानेको हो होइन, यो कुरामा हामी अनुसन्धान गर्दैछौँ भन्ने कुरा पनि आइरहेछ एपिएफबाट। अब त्यहाँ चाहिँ के भइरहेको छ भने मेन कुरा दोहोरो झडप भएको भए त्यहाँ चाहिँ दुई चारजना अझै मानिस हुन्थ्यो, सुरक्षाकर्मी हुन्थ्यो। हामी जाँदाखेरि त्यहाँ सुरक्षाकर्मी न्यून मात्रामा थियो, कोही थिएन त्यहाँ।
हुन्छ ल पवनजी, हामी तपाईँसँग पछि पनि कुराकानी गर्नेछौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद।
सर
हजुर,
भन्दैछु भने यो विषयमा नियम कानुनपूर्वक ठोस अनुसन्धान हुनु पर्यो, जो दोषी हो उसलाई कानुन बमोजिम कारबाही हुनु पर्यो।
हुन्छ हुन्छ पवनजी, तपाईँ पनि त्यहाँ स्थानीय पत्रकारको हैसियतले नजिकबाट निगरानी गर्दै गर्नुहोला, नजर बनाइराख्नु होला यो घटनालाई। हामी यो विषयमा पछि पनि कुराकानी गर्नेछौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुनसरीका स्थानीय पत्रकार पवन रौनियार। उहाँ 12:45 बजेबाट, करिब 1:30 बजेबाट भन्नुभएको छ, निरन्तर उहाँ घटनास्थलमा हुनुहुन्छ र त्यस पछाडिको घटनाको बारेमा उहाँले अद्यावधिक त्यहाँको खबर सार्वजनिक गरिरहनु भएको छ। भारतीय सीमा नाकाबाट सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 1 लौकही हुँदै नेपालतर्फ आउँदै गरेको अटो रिक्सा चालक 45 वर्षीय विजय शाहको आज बिहिबार राति 12:45 बजे सशस्त्र प्रहरीको गोलीबाट मृत्यु भएको छ र यो मृत्युको घटनामा दुई खालका परस्पर विरोधी कुराहरू बाहिर आइरहेका छन्। प्रत्यक्षदर्शी र स्थानीयले भनिरहेको कुरा भनेको प्रत्येक पटक यसरी अटो रिक्साबाट सामान ल्याउँदै गर्दा विजय शाहले सशस्त्र त्यहाँ सुरक्षामा रहेका सशस्त्र प्रहरीलाई 500 रुपियाँ दिने गर्दथे, दिनु पर्दथ्यो, अरूले पनि त्यही गर्नु पर्थ्यो, किनभने राति 11 बजेबाट तस्करीको लाइन खुल्ने गरेको छ त्यहाँको नाकामा, लौकही नाकामा, र 12:45 बजे जसरी तस्करीको खुलिसकेपछि, लाइन खुलिसकेपछि उनले दिनुपर्ने पैसा दिँदाखेरि केही विवाद सिर्जना भएको र त्यही विवादकै कारणले सशस्त्र प्रहरीले गोली हानेर विजय शाहको हत्या गरेको भन्ने कुरो आइरहेको छ भने उता सशस्त्र प्रहरी बलले भने अटो रिक्सामा आएका मध्ये 3वटा अटो रिक्सा थियो त्यहाँ, त्यो मध्ये एक अटो रिक्साबाट गोली चलिसकेपछि, फायरिङ भइसकेपछि त्यसको प्रतिवाद गर्दा प्रतिकार्यमा उनको ज्यान गएको भन्ने र यो दुर्घटना भएको भन्ने खालको दाबी सशस्त्र प्रहरी बलले गरिरहेको छ। र यसैबीचमा सहमति भएको छ, मृतकका पक्ष र सरकारी पक्षबाट बीच सहमति भएको छ र 5 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन् थुप्रैले। यो सहमति पत्रमा उल्लेख भएका केही बुँदाहरूमा पनि अहिले विवाद सिर्जना भएको छ। आदरणीय दर्शक, यो विषयमा पनि हामी कुराकानी गर्छौँ र यतिखेर भने त्यहाँको अवस्था के छ, प्रत्यक्षदर्शीहरूसँग धेरैभन्दा धेरैसँग कुराकानी गरेर हामी त्यहाँको वास्तविकता बाहिर ल्याउने प्रयासमा लागिरहेका छौँ। हामी कतैप्रति पनि आग्रह पूर्वाग्रह छैन। सशस्त्र प्रहरी बल नेपाली जनताको करबाट चल्ने एउटा सुरक्षा निकाय हो, जसले विशेषतः तस्करी नियन्त्रणमा उल्लेख्य भूमिका खेलिरहेको छ, योगदान गरिरहेको छ। तथापि विभिन्न खालका यस्ता घटनाहरू आइरहेका छन्। तस्करीको सेटिङ गरेर लाइन खुलाएर तलका जवानदेखि, फिल्डमा खटिने जवानदेखि माथिका हाकिमहरूले समेत पैसा बुझ्ने गर्दछन् भन्ने खालको जुन खालको आरोप लाग्ने गरेको छ सशस्त्र प्रहरी बललाई, यो आरोपको तथ्य के हो त? यो तथ्य जाँच गर्ने पनि हामी प्रयास गरिरहेका छौँ। र विजय शाहको हत्या हो अथवा विजय शाहको तर्फबाट गोली चलिसकेपछि सशस्त्र प्रहरी बलले प्रतिकार्य गर्दाखेरि, प्रतिवाद गर्दाखेरि उनको ज्यान गएको हो त? हामी यो विषयमा कुराकानी गर्ने प्रयासमा यतिखेर सुनसरीका इन्सेक प्रतिनिधि जयकृष्ण यादवसँग हामी कुराकानी गर्छौँ। त्यसैगरी सुनसरीका प्रहरी प्रमुखसँग, सुनसरीका प्रमुख जिल्ला अधिकारीसँग र कोशी प्रदेशका यो न्युज खबरका ब्युरो प्रमुख सचिन पोखरेलसँग पनि कुराकानी गरेर अहिलेको त्यहाँको अवस्था, आज दिनभरि के हो र 12:45 बजे लौकही नाकामा भएको यो घटनाको तथ्य जाँच गर्ने हामी प्रयास गरिरहेका छौँ। के सुरक्षाका निमित्त खटिएका प्रहरी बलबाटै एउटा नागरिकको यसरी ज्यान गएको हो अथवा साँच्चै त्यहाँ तस्करी गर्नेहरूले हात हतियार चलाएर पहिला गोली प्रहार गरिसकेपछि मात्रै जीवन आफ्नो सुरक्षाको निमित्त अथवा आफ्नो ड्युटीका क्रममा सशस्त्र प्रहरी बलले गोली चलाउँदा विजय शाहको मृत्यु भएको हो त? के हो त वास्तविकता? के सशस्त्र प्रहरी बल ढाँटिरहेको छ, झुट बोलिरहेको छ? उसले आफ्नो त्यहाँ गल्ती गर्ने, गलत गर्ने एउटा वरिष्ठ हवलदारलाई जोगाउनका निमित्त यो झुटको खेती गरिरहेको हो सशस्त्र प्रहरी बलले? त्यो विश्वास हामीलाई छैन। एउटा सुरक्षा निकायले यसो गर्छ भन्ने हामीलाई लाग्दैन। ऊ व्यावसायिक सुरक्षा निकाय हो र उसले व्यावसायिकता प्रदर्शन गर्छ। नेपाली जनताको ज्यान, जिउ धनको सुरक्षा गर्नु, सीमानाकाको सुरक्षा गर्नु र विशेष गरी तस्करी नियन्त्रण गर्ने जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलले विजय शाहको हत्याकाण्डमा उसको भूमिका के हो त? यो विषयको तथ्य जाँच गर्ने प्रयासमा यतिखेर हामी सुनसरीको इन्सेक प्रतिनिधि जयकृष्ण यादवसँग कुराकानी गर्छौँ। यस अगाडि हामीले त्यहाँका स्थानीय पत्रकार जो घटना लगतै त्यहाँ पुग्नु भएको थियो र निरन्तर त्यहाँबाट रिपोर्टिङ गरिरहनु भएको छ, त्यहाँको अवस्था हेरिरहनु भएको छ, उनले बताएअनुसार, स्थानीय पत्रकार पवन रौनियारले बताएअनुसार दोहोरो भिडन्त अथवा दोहोरो झडप अथवा अटो रिक्सा चालकतर्फबाट गोली प्रहार गरेको कुनै पनि घटना, कुनै पनि त्यहाँ त्यस्ता खालका तथ्यहरू, त्यस्ता खालका प्रमाणहरू फेला पर्दैन र सिधै सशस्त्र प्रहरी बलले गोली प्रहार गरेर विजय शाहको छातीमा गोली प्रहार गरेर हत्या गरेकै तथ्य पुष्टि हुने खबरहरू आइरहेको छ। र हामी यस विषयमा त्यहाँ रहेका स्थानीयहरूसँग कुराकानी गर्छौँ, स्थानीय पत्रकारहरूसँग कुराकानी गर्छौँ, सशस्त्र प्रहरी बलसँग पनि कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ। तथापि उहाँहरू सम्पर्कमा आइरहनु भएको छैन। किन हो, किन डराइरहनु भएको छ बोल्नका निमित्त? आफ्नो जे कुरा छ यथार्थ कुरा दर्शकलाई भन्ने, जनतालाई भन्ने गर्दा हुन्छ। सशस्त्र प्रहरी बललाई पनि हामी यो आग्रह गरिरहेका छौँ। त्यहाँका प्रमुख जिल्ला अधिकारी, सुरक्षाको जिम्मा लिएर बस्नुभएका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्छौँ। तस्करीको लाइन कसरी खुल्ने गरेको छ मध्यरातदेखि बिहानसम्म र त्यसरी खुल्दै गर्दा सशस्त्र प्रहरी बलले कति पैसा उठाउने गरेको छ र अहिले पनि हामी कुरा गर्दै गर्दाको अबको केही घन्टामा त्यहाँ तस्करीको लाइन खुल्ने योजना बन्दै होला र यस्तो बेलामा सामान्य जीवनयापन गर्ने भरियाको रूपमा काम गर्ने विजय शाहहरूले ज्यान गुमाउने खालको अवस्था कति निरन्तर हुन्छ, कहिलेसम्म हुन्छ यो अवस्था, यो विषयमा कुराकानी गर्नेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी भारतीय सीमा नाकाबाट सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 1 लौगई हुँदै नेपालको तर्फ आउँदै गरेका अटो रिक्सा चालक विजय शाहको गोली हानी हत्या भएको प्रकरणको तथ्य जाँच गरिरहेका छौँ। आखिर त्यहाँ भएको के हो? दुई परस्पर विरोधी खालका दाबीहरू आइरहेका छन्। स्थानीयले भनिरहेको अवस्था छ त्यहाँ रकम लेनदेनको विवाद भइसकेपछि सशस्त्र प्रहरी बलले गोली हानेर विजय शाहको हत्या गरेको हो भन्ने स्थानीयहरूको दाबी छ भने सशस्त्र प्रहरी बलले भने अटो रिक्सा चालकले गोली प्रहार गरिसकेपछि जवाफी कारवाही गर्दा उनको मृत्यु भएको एउटा दुर्घटना मात्रै भएको दाबी सशस्त्र प्रहरी बलले गरिरहेको छ। आखिर सत्य के हो, झुट कसले बोलिरहेको अवस्था हो, विजय शाहको हत्या प्रकरणको वास्तविकता के हो, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग सुनसरीका इन्सेक प्रतिनिधि जयकृष्ण यादव प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर यादवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
विजय शाहको हत्या प्रकरणमा दुई खालका कुराहरू आइरहेका छन् यतिखेर। त्यहाँका स्थानीयहरूको कुरा सुन्ने हो भने लेनदेन तस्करीको सेटिङमा प्रहरीले पैसा उठाउने गर्थ्यो, पैसाको विवादमा उनको गोली हानेर हत्या गर्यो सशस्त्र प्रहरी बलले। सशस्त्र प्रहरी बल भनिरहेको छ अटो रिक्सा चालकहरूमध्येबाट गोली चल्यो, त्यसको जवाफी कारवाही गर्दा विजय शाहको मृत्यु भयो, एउटा दुर्घटना मात्रै हो, सशस्त्र प्रहरी बलको दाबी यो छ। वास्तविकता के हो, सत्य चाहिँ, तथ्य चाहिँ के हो यादवजी?
खासमा यहाँले पृष्ठभूमिमा भने जस्तैको घटना भएको हो र यो सुनसरीको लोकही क्षेत्र विगतमा पनि विवादित रहेको र एक वर्ष अघि पनि सशस्त्र प्रहरीसँग स्थानीयहरूको विवाद भएको थियो। खास विवाद बोर्डर क्षेत्रमा किन भइराखेको छ भन्दाखेरि पूर्वदेखि पश्चिमसम्म राजमार्ग दक्षिणको स्थिति र बोर्डरसँग टाँसिएको जिल्लाहरूमा विगतमा पनि तपाईँको यो सीमा खुला सिमाना हुने र त्यसको सुरक्षाको जिम्मा सशस्त्र प्रहरीलाई दिएको अवस्था र स्थानीयहरू पारीको सामान ल्याउँदाखेरि बजार सस्तो पर्ने र यता ल्याउँदाखेरि बिक्री गर्दाखेरि भन्सार छलेर ल्याउँदा अलि आम्दानी हुन्छ भन्ने र चाहिँ तपाईँको मान्छेहरूको अधिकांशको बोर्डर छेउको जनजीविका नै तपाईँको तस्करीको सामानबाट चल्दो रहेछ। त्यस क्रममा सशस्त्र प्रहरीहरूले यो बापत तपाईँको नजराना उठाउने गरेको रहेछ। किनभने नजराना अब बिल नकाटिकन दिने काम भइसकेपछि भन्सार छोटी भन्सार कार्यालयहरू हुँदाहुँदै पनि त्यहाँबाट सामान ओसार्नका लागि उनीहरूले नजराना लिँदो रहेछ। यो गैरातीको घटना के हो भने विजय शाह सिटी चालक हो र सिटी चालक ऊ 5 वर्षदेखि सिटी लिएर आफ्नो जीविकोपार्जन गरिरहेको सन्दर्भमा केही अब जस्तो अब ठुला व्यापारीहरू वा साना व्यापारीहरू कहिले चाहिँ तपाईँको उसलाई ओसार्नका लागि दिने र त्यो ओसार्दाखेरि एउटा चाहिँ जसको सामान हुने त्यो मान्छे तपाईँको सिधै प्रहरीको अब ठुला ओहदासम्मलाई चाहिँ पैसा बुझाउँदो रहेछ। अनि तल्लोले चाहिँ के गर्दो रहेछ भने त्यो ड्युटीमा बसेको प्रहरीलाई, सशस्त्र प्रहरीलाई तपाईँको अब ओके हो भने 20 रुपियाँदेखि 50 रुपियाँ, सिटी सफारी हो भने 100देखि 500 रुपियाँ, अनि एक टिप ल्याउँदाखेरि 500, दुई पटक हो भने 1000। राति घटना पनि के देखिन्छ भने स्थानीयहरूसँग आज बिहान 9 बजेदेखि करिब 6 बजेसम्म म त्यही आसपास क्षेत्रमा आज अब अनुगमनको क्रममा हुँदाखेरि सयौँ मान्छेसँग कुराकानी गर्दा के भन्छन् भने अब सशस्त्र प्रहरी यहाँ चाहिँ सुरक्षाभन्दा पनि यहाँ असुलीको लागि चाहिँ बसेको भन्ने गुनासो गरे र उनीहरूले अब सशस्त्र प्रहरीले शान्ति सुरक्षा दिनुपर्ने र नागरिकहरूसँग जुन व्यवहार गर्नुपर्ने त्यो नगरिरहेको अवस्था। र गैराती विजय शाहको हत्याको घटनामा के रहेछ भने विजय शाहलाई चाहिँ त्यहाँ तत्काल चाहिँ प्रहरीले यदि उसले तस्करीकै सामान ल्याएको थियो भने गिरफ्तार गरेर कारवाही गर्नुपर्ने र त्यो बरामद गरेको चिनीलाई भन्सार बुझाइदिएर समस्या समाधान गर्न सकिने अवस्था थियो। तथापि यिनीहरूको बिचमा चाहिँ कुराकानी किन मिलेन भन्दाखेरि एकपटक चाहिँ विजय शाहको श्रीमतीसँग कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने रातिको 12 बजे पछि चाहिँ फोन आउँछ विजयलाई, अब उसको जसको सामान ल्याउनको लागि थियो त्यसले फोन गर्छ र त्यो मान्छेसँग सशस्त्र प्रहरीको कुरा हुन्छ कि यति बेला लाइन खुलेको छ। लाइन खुलेको भनेको सशस्त्रले त्यो बेला चाहिँ बाटोमा चाहिँ आफू गस्ती नदिने र सामानहरू ओसार्नका लागि दिने र 1 घन्टा वा आधी घन्टा वा 2 घन्टा त्यो समयभित्र चाहिँ सामान लग्यो भने त्यस्तो केही चाहिँ अप्ठ्यारो नहुने स्थिति रहेछ। त्यो क्रममा चाहिँ तपाईँको विजयलाई त्यो मान्छेले इटहरीको मान्छे भनौँ, नाम मैले ठ्याक्कै याद गर्न सकिनँ, भनौँ इटहरीको मान्छे, उसले पनि नाम जानेको रहेनछ श्रीमतीले, त्यो मान्छेसँग चाहिँ उसको कुरा हुन्छ। कुरा भइसकेपछि त्यो सामान चाहिँ यहाँ छ भनेर तपाईँको सीमा पारीको बजार भारतको बेला भन्ने ठाउँ छ, बेलाबाट चाहिँ सामान तपाईँको सिटीमा 7 बोरा चिनी अनि 8 कार्टुन चाहिँ तपाईँको चक्लेट रहेछ। त्यो सामान तपाईँ यहाँ कटाइसकेपछि तपाईँको एक टिपको उसले 200 रुपियाँ पहिलोमा तिर्दो रहेछ। दोस्रो ल्याइसकेपछि त हिसाब 500को दरले गर्दा 1000 हुँदो रहेछ। सशस्त्रलाई अझै 700 रुपियाँ यसले बुझाउनु पर्ने, त्यो नबुझाएको कारणले गर्दाखेरि अब पैसा रोको प्रहरीले जुन ड्युटीमा थियो, अनि रोकिसकेपछि त्यो विजय शाहको श्रीमतीसँग फोन हुन्छ। फोन हुँदाखेरि श्रीमतीलाई उसले चाहिँ मलाई यहाँ यस्तो यस्तो अवस्था भएको छ भन्ने कुरा गर्छ। त्यति बेला चाहिँ कुराकानी भइरहेको छ अनि उसले चाहिँ भन्छ म साइड लाउँछु भन्छ। उसले श्रीमतीले सुनाएको कुरा, श्रीमतीले के भन्छ भने मलाई चाहिँ श्रीमानसँग कुरा हुँदाखेरि साइड लगाउँछु पैसा दिन्छु भन्ने कुरा होइन भने मेरो घर नजिकै छ म त्यहाँबाट ल्याउँछु भन्ने कुरा गर्छ। गरिसकेपछि तपाईँको त्यति बेला फोन हुँदा हुँदै वार्तालाप भइराखेको छ। त्यहाँ उसको घर र घटनास्थलको दूरी 300 मिटरको हो। त्यो घटनास्थलमा आइपुग्छु भनेर कुराकानी भइरहँदाखेरि तपाईँको त्यो बिचैमा करिब 1.5 मिनट जति उसको चाहिँ कुराकानी भएको रहेछ फोनमा। त्यसपछि चाहिँ ठ्याक्कै चाहिँ ऊ फोनमा चाहिँ आवाज आउँछ र फोन झर्छ, त्यसपछि उसको कुरा हुँदैन। एक राउन्ड चाहिँ उसले सुन्छ कुरा, त्यसपछि भनेको स्थानीयहरूले त्यहाँ चाहिँ गोली चलेको, 4 गोली लागेको भन्ने कुरा। त्यो कुदेर जबसम्म घटनास्थल आउँछ तबसम्म श्रीमानको मृत्यु भइसकेको हुन्छ र त्यहाँ चाहिँ प्रहरीहरू त्यो सिटी सफारीमै श्रीमान मृत्यु अवस्थामा रहेको र सशस्त्र प्रहरी त्यहाँबाट आफ्नो क्याम्पतिर फर्केको भन्ने कुरा चाहिँ जानकारी गराउनु भयो। यो घटनाले के देखाउँछ भने अब सशस्त्र प्रहरीको लेनदेनको, अब सशस्त्र प्रहरीले अब मानसिक समस्या भएर हो वा अन्य केही कुराले गर्दाखेरि भएको घटना चाहिँ अनुसन्धानले खुल्ला। पछि त्यही विषयमा चाहिँ तपाईँको सशस्त्र प्रहरीको परीक्षकसँग मैले पनि कुराकानी गरेँ बिहान। यो के भएको भन्दाखेरि उहाँले 5 राउन्ड चाहिँ हामीले चलाएको, 2 राउन्ड चाहिँ उनीहरूले चलाइसकेपछि अब उनीहरूले भन्दा पनि उहाँले के भन्नुभएको छ भने कि अटोबाट चाहिँ चलेको भन्छ, जबकि त्यो सिटी सफारी हो। सिटी सफारीभन्दा अगाडि यदि अटो थियो भने अटोले फायरिङ गर्दा वा तपाईँको गोली चलाउँदा सशस्त्र प्रहरीलाई वा अन्य त्यहाँ रहेकै ठाउँमा कसैलाई गोली लाग्नुपर्ने वा तपाईँको विजयलाई नै लाग्नुपर्ने हो भने विजयलाई चाहिँ 2 गोली मात्र, यदि तपाईँको अटोमै आएको सशस्त्र प्रहरीकै कुरालाई सत्य मान्ने हो भने 2वटा गोली चलिसकेपछि विजयको शरीरमा 3वटा गोलीको दाग देखिन्छ। एउटा तपाईँको घाँटीमा देखिन्छ, एउटा चाहिँ छातीमा देखिन्छ, एउटा पाखुरामा देखिन्छ। त्यो घटनाले के देखाउँछ भने सशस्त्र प्रहरीले पनि भन्नेको कुरा चाहिँ तथ्य सङ्गत छैन र स्थानीयले चाहिँ 4 गोली भन्छ, तर त्यहाँ पड्केको स्थिति भन्दाखेरि सशस्त्र प्रहरीले हाम्रो 5 राउन्ड गोली चाहिँ खर्च भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिक शङ्कास्पदै घटना छ। तर शङ्कास्पदमा एउटा बलियो कुरा के देखिन्छ भने सशस्त्र प्रहरीले बिहानसम्म चाहिँ आफ्नो होइन भन्छ, नेपाल प्रहरीकोले पनि यहाँ चाहिँ अब अज्ञात पक्षले गोली चलाउँदाखेरि घटना भएको भन्छ। पछिबाट मात्रै जब तपाईँको आन्दोलन चर्किँदै गयो, अब घटनास्थलबाट प्रहरीलाई चाहिँ शव उठाउनका लागि रोकेको स्थानीयहरू, सबलाई तपाईँको राजमार्गमा ल्याएर प्रदर्शन गरेको, गरिसकेपछि चाहिँ सशस्त्र प्रहरीले चाहिँ हाम्रो गोली पनि चलेको भन्ने कुरा चाहिँ ल्याएको छ। त्योभन्दा अगाडि तपाईँको रातिको 1 बजे घटना बिहान 9 बजेसम्म चाहिँ सशस्त्रले स्वीकार गरेको देखिँदैन। यो सशस्त्र प्रहरीले तपाईँको घटनामा आफ्नो संलग्नता नरहेको देखाउनुबाट चाहिँ के देखिन्छ भने ऊ चाहिँ घटनालाई चाहिँ ढाकछोप गर्न चाहेको र घटना यदि तपाईँको नर्मली तरिकाले गएको भए सकिजान्थ्यो, आन्दोलन भयो र यो घटना यहाँसम्म आएको छ। अब अहिले चाहिँ तपाईँको 5 बजे सहमतिपछि यो आन्दोलन तत्कालका लागि स्थगित भएको, सब पोस्टमार्टमको लागि गएको स्थिति देखिन्छ। र यो घटनाको तथ्य कुरा गर्दाखेरि तस्करीमा स्थानीयहरू पनि नछोड्ने र सशस्त्रले नजराना बिना चाहिँ तस्करी गर्न नदिने, यो दुईटा कारणले गर्दाखेरि बोर्डर क्षेत्रमा यस्तो घटनाहरू भइरहन्छ। योभन्दा अगाडि चाहिँ देवानगञ्जमा पनि यस्तै खालको घटना भएको थियो र अहिले चाहिँ यसको दोस्रो पटक चाहिँ लोधीमा भएको देखिन्छ।
होइन, तस्करी रोक्ने जिम्मा त स्थानीयको होइन, तस्करी रोक्ने जिम्मा त सशस्त्र प्रहरी बलको हो, राज्य पक्षको हो। ऊ तस्करी रोक्नुको सट्टा सेटिङ मिलाएर पैसा उठाइरहेको छ र तपाईँहरूले जानकारी दिएअनुसार नजराना बुझिरहेको छ। तलदेखि माथि उपल्लो तहका सशस्त्र प्रहरीका अथवा अन्य हाकिम साहबहरूले खाइरहनु भएको छ पैसा, होइन? अनि मैले 5 बजे सहमति पनि हेरेँ, त्यहाँ त्यस्तो कुनै कुरा सङ्केत गरिएको छैन। तपाईँहरूसँग प्रत्येकसँग कुराकानी गर्दाखेरि नजराना बुझ्ने गर्छ, यो चाहिँ ओपन सेक्रेट जस्तो हो, यो खुल्लम खुल्ला छ, तर होइन है भनेर भनिदिनु पर्ने अवस्था छ। सशस्त्र प्रहरी बल अथवा त्यहाँ खटिएका सुरक्षाकर्मीका हाकिमहरू चाहिँ यो विषयमा तानिनु नपर्ने, यो चाहिँ किन हुन्छ यादवजी?
अब के छ भने अब पहिला चाहिँ अब राजनीतिक सेटिङ भन्थ्यो होइन, अब यति बेला चाहिँ 3-4 महिनादेखि अब स्वतन्त्र सरकार, नागरिक सरकार गठन हुँदा पनि अब हाम्रो नेपालीमा एउटा उखान छ, नानीदेखि लागेको बानी, अब त्यो बानीकै कारणले गर्दाखेरि यो सब भएको हो कि जस्तो पनि लागेको छ। अर्को चाहिँ नागरिकहरूलाई तपाईँको मलाई के लाग्छ भने सशस्त्र प्रहरी मात्र होइन, नेपाल प्रहरी मात्र होइन, यदि तपाईँको त्यहाँ भोलिन्टियर स्वयंसेवकहरू अर्थात् जनप्रतिनिधिले मात्रै चाहिँ सीमाबाट चाहिँ सामान ओसार्नका लागि, यदि बन्द गर्नका लागि निर्देशन दियो र इमान्दारीपूर्वक काम गर्यो भने न सामान तपाईँको नेपालबाट भारत जान्छ न भारतको सामान नेपाल आउँछ बिना तपाईँको भन्सार काटेर। तर हुन्छ के भन्दाखेरि अब उनीहरूले चाहिँ साना माछा र ठुला माछा कुरा गरेर अब स्थानीयहरूसँग आज पनि दिनभरि कुरा गर्दा के भन्छ भने कि यहाँ चाहिँ तपाईँको पोकेहरू पनि अनि घरको सामानको चाहिँ तपाईँको लिन गएको मान्छेको बहाना देखाएर त्यो पोके तस्करहरूलाई पनि तपाईँको लाइन दिने काम उनीहरूले नै गरिदिने, ठुला बडालाई पनि उनीहरूले नै गरिदिने, अब साना मान्छेहरूलाई चाहिँ तपाईँको निशानामा पार्ने गरेको छ। यो चाहिँ के हो भने प्रवृत्ति जस्तै चाहिँ हाबी भएको देखिन्छ सामान्य रूपमा भन्दाखेरि।
हुन्छ जयकृष्णजी, धन्यवाद छ यहाँलाई। हामी पछि पनि तपाईँसँग जोडेर कुराकानी गर्छौँ। हस्, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुनसरीका एनसेक प्रतिनिधि जयकृष्ण यादव। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यस विषयमा कुराकानी गर्नका निमित्त सुनसरीका डिएसपी चन्द्रबहादुर खड्का हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर खड्काजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
ए हजुर नमस्कार हजुर।
यो विजय शाह हत्या प्रकरणमा दुई परस्पर विरोधी कुराहरू आए। एउटा चाहिँ स्थानीयहरूको कुरा सुन्दाखेरि सशस्त्र प्रहरी बलले जो त्यहाँ सुरक्षामा खटिएको थियो, तस्करी नियन्त्रणमा खटिएको थियो, उसले लेनदेनको विवादमा गोली हालेर हत्या गर्यो विजय शाहको भन्ने खालको कुरो आइरहेको छ भने सशस्त्र प्रहरी बलको दाबी चाहिँ फायरिङ भयो अटो रिक्साबाट, त्यसपछि प्रतिवाद गर्दा विजय शाहको ज्यान गयो, यो केवल एउटा दुर्घटना थियो भन्ने खालको सशस्त्र प्रहरी बलको दाबी छ, होइन? अहिले प्रारम्भिक तथ्यहरू जे आइरहेको छ यो जाँच गर्दाखेरि चाहिँ के हो सत्य चाहिँ कुन चाहिँ हो?
अब यसमा हामीले प्रारम्भिक अनुसन्धान गर्दाखेरि अब पब्लिकको कुरा चाहिँ अब त्यो भयो। अब यता सशस्त्र प्रहरीको कुरा अब राति 1 बजेको कुरा छ, त्यतिखेर अब त्यस स्थानमा सशस्त्र प्रहरीको मात्रै ड्युटी, नेपाल प्रहरीको ड्युटी थिएन त्यहाँ। र हामीहरूलाई चाहिँ सूचना आइसकेपछि कुनै व्यक्तिलाई गोली हानी हत्या भएको भन्ने सूचना आइसकेपछि हामीहरू 1:30 बजे घटनास्थल पुगेका छौँ।
हजुर।
र त्यहाँ घटनास्थलमा हेर्दाखेरि चाहिँ अब त्यहाँ गोलीको खोकाहरू पनि भेटिया छ। अब त्यहाँ तस्करीको सामान बोकेको एउटा सिटी रिक्सा छ, त्यही अवस्थामा चाहिँ चालकको हत्या भएको भेटिया छ। अब यसलाई अब पब्लिकले चाहिँ अब दोहोरो भिडन्त अथवा जवाफी फायरमा हत्या भएको भन्ने कुरा चाहिँ उहाँहरूले स्वीकार गर्नु नगरेको अवस्था रहेको छ। तर सशस्त्रको तर्फबाट चाहिँ जवाफी फायर भएको भन्ने कुरा छ र यसलाई चाहिँ हामीहरू अनुसन्धान नै गरिरहेका छौँ अहिले अनुसन्धानकै प्रक्रिया।
तथ्य त एउटै हुन्छ होइन डेस साहब, तर तथापि तथ्य एउटै हुन्छ, किनभने नेपाल प्रहरी चाहिँ अनुसन्धानमा काबिल छ विश्वभरि।
हजुर
प्रारम्भिक अनुसन्धानबाट थाहा हुन्छ यदि अटो रिक्सा चालकले गोली प्रहार गरे भए पहिलो गोलीको खाका भेटिन्छ।
हजुर
निकै नजिक अटो रिक्सा चालक र प्रहरीहरू छन्, कसै न कसैको गोली लाग्ने सक्ने सम्भावना छ।
हजुर
2 राउन्ड फायरिङ भएको भन्ने छ अटो रिक्साबाट होइन। त्यसको खोका त गोली पो जाला त टाढा, खोका त भुइँमै खस्ने हो नि त। खोका फेला परेको अवस्था छ त?
हो, खोका दुईटा खोका फेला परेको अवस्था छ। र अब त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो बाटो पनि अलिकति सानो खालको, धेरै ठुलो पनि होइन, र दुई साइडमा चाहिँ पराल, त्यो जुन धानको पराल हुन्छ त्यो परालको चाहिँ भएको अवस्था छ। त्यसमा हामीले खोजी गर्दा तत्काल दुईटा खोकाभन्दा अन्य खोकाहरू चाहिँ फेला पार्न सकेका छैन।
त्यो खोका त सशस्त्र प्रहरी बलकै गोलीको खोका भन्ने कुरो आइसकेको छ क्या अरे, सिडिओ साहबले पनि त्यो भन्नुभएको छ अघिको त्यो सहमति हुँदै गर्दा बैठकमा होइन। अब यहाँ कुरो नलुकाउँ क्या, कुरो के नलुकाउँ भने त्यहाँका स्थानीयहरू तस्करीमा संलग्न छन्, तपाईँ हामी सबैलाई थाहा छ। त्यो नियन्त्रण गर्ने जिम्मेवारी न नेताको हो, न कुनै कार्यकर्ताको हो, न जनताको हो, त्यो सुरक्षा निकायको हो, त्यो भनेको सशस्त्र प्रहरी बलको हो, त्यो तपाईँ हामीलाई थाहा छ। र त्यसको पनि निगरानी गर्ने, त्यसको पनि सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीको हो, जनताको सुरक्षाको जिम्मेवारी तपाईँहरूको हो है।
हो,
सशस्त्र प्रहरी बल त्यहाँ नियन्त्रणमा जाँदै गर्दा, तस्करी नियन्त्रणमा जाँदै गर्दा यदि जनता त्यहाँ असुरक्षित हुन्छ भने पनि त्यसको जिम्मेवारी चाहिँ नेपाल प्रहरीको हो क्या फेरि है।
त्यो हो, हो
मलाई एउटा कुरा भनिदिनुहोस् त चन्द्रबहादुरजी, त्यहाँ गोली प्रहार गर्ने वरिष्ठ हवलदार, सशस्त्र प्रहरीका वरिष्ठ हवलदार चाहिँ नेपाल प्रहरीले पक्राउ गरिएको छ भनेर जनताको बुझाइ त्यो छ, त्यो सत्य हो?
हजुर, सत्य हो त्यो। हामीहरूकै नियन्त्रणमा हुनुहुन्छ उहाँ, हाम्रै कस्टडीमा हुनुहुन्छ अहिले।
को हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ नवराज खतिवडा, सशस्त्र प्रहरी हवलदार नवराज खतिवडा चाहिँ हाम्रो अहिले अनुसन्धानको लागि चाहिँ हामीले नियन्त्रणमा लिएर हाम्रो नियन्त्रणमा हुनुहुन्छ।
भनेको गोली चलाएको नवराजजीले रहेछ?
हो, उहाँले आफैले पनि स्वीकार गर्नु भएको छ, मैले गोली चलाएको हो भन्ने कुरा चाहिँ स्वीकार गर्नुभएको छ।
त्यो हो त एउटा सफारी चालकलाई गोली चलाएरै हत्या गरिदिनु पर्ने अथवा त्यतिखेर नियन्त्रणमा लिएर भन्सारलाई सामान बुझाइदिन सकिन्थ्यो होला, कानुनी कारवाही गर्न सकिन्थ्यो होला होइन। हामी तस्करीको प्रश्रय गरिरहेका छैनौँ है डेजा, हामी पक्षपोषण गरिरहेका छैनौँ। तथापि सुरक्षा निकायहरूबाट हुने यस्ता खालका घटनाहरूले चाहिँ समग्र सुरक्षा निकायको साख यसरी गिर्छ नि, जनताको विश्वास त्यो भनिसाध्य नै छैन क्या।
हजुर हजुर
तपाईँहरूले दुःख गरेर रात बिरात नभनेर जनताको सुरक्षा गर्नुहुन्छ, तथापि यस्तै खालका घटनाले छिछि र दूर दूर गरिदिन्छन् के मानिसले तपाईँहरूप्रति।
हजुर
हेर्नुहोस् त, वर्दी लगाएको देखेपछि चोर डाँका भनेर गाली गरिहाल्छन्, त्यो हामीलाई मन पर्दैन, त्यो भन्नै मन छैन हामीलाई। तथापि यो खालको वातावरणको अन्त्य गरिदिउँ न। तपाईँहरू रात दिन भरेर जनताको सुरक्षामा खटिनु भएको छ है, तस्करी नियन्त्रणमा सशस्त्र प्रहरी बल खटिएको छ, तथापि यस्तो खालको घटनाले त छवि त यसरी धुमिल्याउँछ कि उजिल्याउने कहिले हो फेरि?
हो, त्यसमा अब कस्तो छ भने अब रातको समय छ, राति 1 बजेको कुरा छ, तत्कालीन अवस्थामा भन्सार पनि क्लोज हुन्छ त्यतिखेरको घटना हो। त्यस सम्बन्धमा चाहिँ अब हामीहरूले के कस्तो भएको छ, त्यहाँ अवस्था के थियो भन्ने कुरा चाहिँ त्यो अनुसन्धानकै क्रममा छ।
त्यही त होइन, यो नजराना चाहिँ कहाँ कहाँसम्म जाँदो रहेछ डिएससी साहब? यो नजराना बुझ्ने भन्ने कुरो छ होइन। यो हेर्नुहोस् त, प्रत्येक पटक 500 रुपियाँ लिने रहेछन् यसरी।
हजुर,
विजय शाहसँग पनि 500 रुपियाँ मागिरहेको पत्नी श्रीमती गीता शाहले सुनिरहेको कुरा आइराखेको छ यहाँ होइन। त्यही 500मा कुरो नमिलेपछि आफूसँग रकम नभएको म दिन्छु, मेरो घर यहाँ नजिकै छ भन्दै गर्दाखेरि गोली चलेको भन्ने कुरो छ। त्यो नजराना चाहिँ कहाँ कहाँसम्म जाँदो रहेछ, यहाँहरूको अनुसन्धानले के भन्छ?
त्यो अब अनुसन्धानकै क्रममा छ। अब यो पब्लिकको कुरा, पीडितको कुरा त्यो रह्यो, तर हामीहरू त्यहाँसम्म अनुसन्धानको अहिले प्रक्रिया भएको हुनाले हामीहरू त्यहाँसम्म पुगिसकेका छैनौँ। त्यो कहाँ जाने के जाने, त्यो पब्लिकको त्यो आरोप पनि हुनसक्छ। अब त्यो अनुसन्धानले के भन्छ के बताउँछ त्यो अनुसार हुन्छ।
हुन्छ डिएसपी साहब, यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हस् दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो सुनसरीका डिएसपी चन्द्रबहादुर गणका। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यतिखेर अब सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे यो विषयमा कुराकानी गर्नका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सिडिओ साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
सुनसरीको यो विजय शाह प्रकरणमा भएको चाहिँ के हो? दुईटा परस्पर विरोधी खालका कुराहरू बाहिर आइरहेका छन्, जनताले केमा विश्वास गर्ने? स्थानीय भनिरहेको छन् विजय शाहको हत्या गर्यो सशस्त्र प्रहरीले, रकममा लेनदेनमा समस्या भएको विवाद भएका कारणले भनिरहेको अवस्था छ भने सशस्त्र प्रहरी बल अटोरिक्सा चालकबाट गोली प्रहार भइसकेपछि आत्मरक्षाका निमित्त प्रतिकार्य गर्दा विजय शाहको हत्या भयो, यो केवल एउटा दुर्घटना मात्रै हो भन्ने खालको तर्क चाहिँ सशस्त्र प्रहरी बल गरिरहेको छ। सत्य चाहिँ के हो सिडिओ साहबले भनिदिनु पर्यो ल।
यसमा चाहिँ अब मैले के भने यहाँलाई भनेदेखि अब यो राति हिजो राति मध्यरातको घटना हो। 1:10 जाँदाको टाइममा अब सर्वसाधारण सबै चाहिँ गहिरो निन्द्रामा परिसकेको अवस्थामा त्यो सडकमा या त त्यो जो अटो रिक्सा चलाइरहेको मान्छे सडकमा थियो या त अब हाम्रो सुरक्षाकर्मी सडकमा थियो होइन। र त्यो घटना भइसकेपछि हाम्रो जानकारीमा आएपछि थप कुराहरू बुझ्ने काम भयो र हामीले सशस्त्र प्रहरी बलमा आधिकारिक हिसाबले अफिसियल्ली के भएको हो भनेर सोद्धाखेरि सशस्त्रको डिआई हिसाबले जे कुरा भन्नुभयो त्यही कुरा हामीलाई पनि रिपोर्टिङ भएको हो होइन। र अब त्यो सम्बन्धमा पब्लिकको गुनासो फेरि अलग आएको कुरो पनि सही हो तपाईँले भनेको होइन। पब्लिकले फरक ढङ्गले गुनासो गरेको र एपिएफको तर्फबाट चाहिँ जसको बन्दुकबाट चाहिँ गोली छुट्यो, गोली प्रहार गर्ने सुरक्षाकर्मीको भनाइ र सशस्त्रको भनाइ चाहिँ त्यो क्रस फायरिङ हुँदाखेरि उताबाट पनि फायरिङ भयो, त्यस पछाडि जब फायरिङ गर्दाखेरि चाहिँ निजलाई गोली लाग्न गयो भन्ने हिसाबले नै हामीलाई सूचना आयो र त्यो सूचनाको भेरिफाई अझै पनि भइ नसकेको अवस्था छ। त्यही भएर हामीले सत्य तथ्य बुझ्नको लागि के भएको त वास्तविकता भनेर चाहिँ सत्य तथ्य बुझ्नको लागि हामीले सहायक प्रमुख जिल्लाधिकारी घनश्याम नेउपानेको संयोजकत्वमा एउटा चाहिँ छानबिन समिति गठन गरेका छौँ। 7 दिनभित्र त्यो छानबिन समितिले प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ अनि मात्रै एक्ज्याक्टली भएको के हो भन्ने कुरामा निष्कर्षमा पुग्न सकिन्छ।
त्यो निष्कर्षमा पुग्नको लागि केही सहयोग गरौँ है हामी पनि तपाईँहरूलाई, नमागेको सहयोग सिडिओ साहब। त्यो सहयोग भनेको चाहिँ हामीले स्थानीयहरूसँग धेरैसँग कुराकानी गरेका छौँ, औपचारिक अनौपचारिक ढङ्गबाट क्रस भेरिफाई गरेका छौँ। अहिले प्रत्यक्ष त्यहाँबाट केही स्थानीय सञ्चारकर्मीहरूसँग हामी कुराकानी गरेका छौँ। तपाईँहरूभन्दा अगाडि पुग्नुभएको थियो त्यो घटनास्थलमा। उहाँहरू के भनिरहनु भएको छ भने राति 11 बजेबाट लौकही नाकामा तस्करीको लाइन खुल्थ्यो, सशस्त्र प्रहरी बलले आँखा चिम्लिदिन्थ्यो। त्यतिखेर प्रत्येक अटो रिक्साबाट यसरी आउने ठाउँबाट 500-500 बुझाउनु पर्थ्यो, 500-500 बुझाउनु पर्थ्यो। त्यो बुझाउँदै गर्दाखेरि विजय शाहसँग के विवाद भयो, उनीसँग त्यो तथ्य थियो के पैसा थिएन, रकम नभएको अवस्था थियो, के थियो, म दिन्छु भन्दै गर्दा उनले श्रीमती गीतालाई फोन गरिरहेको अवस्थामा 81 गोली हानियो, उनको हत्या गरियो। त्यहाँ समयमै पैसा नपाएको रिस हुनसक्छ, झोक हुनसक्छ, यो चिसोमा राति त्यसरी खटिया छ, यो पैसा माग्दा दिँदैन, रिस उठ्यो होला नि त होइन हवलदार साहबलाई, अनि उहाँले गोली हानिदिनु भयो। नजराना बुझाएर यसरी त्यहाँबाट तस्करी हुने गर्छ। यो कुरालाई अहिले पनि नजरअन्दाज गर्ने हो भने हामी समस्याको जरोतर्फ जाँदैनौँ सिडिओ साहब। तपाईँहरू यो विषयमा समस्याको जरोतर्फ जाने, सशस्त्र प्रहरीले को कोसँग कसरी सेटिङबाट पैसा उठाउँछ, राति 11 बजेपछि तस्करीको लाइन कसरी खुल्छ भन्ने विषयमा हामीले पाएको तथ्यलाई अनुसन्धानको विषय बनाउने हिम्मत गर्नुहुन्छ सिडिओ साहब?
अनि पक्कै पनि यी सबै कुराहरू, सबै विषयवस्तुहरू, योसँग जोडिएका घटनाक्रमहरू, योसँग जोडिएका व्यक्ति पात्रहरू, यिनीहरू सबैसँग हामीले बुझ्ने काम गर्छौँ। अब यहाँलाई म एउटा कुरो के जानकारी गराउँ भने म यो जिल्लामा आएको 2 महिनाको अवधिमा मेरो चाहिँ रिडिङ अन्डरस्ट्यान्डिङमा के छैन भने अब कमान्डर तहमा सङ्गठित हिसाबले मिलेमतो भएर तस्करी भएको भन्ने चाहिँ मेरो जानकारीमा छैन। त्यो सूचनाले मेरो हिसाबले चाहिँ पुष्टि गर्दैन। तर पनि एउटा ठुलो सङ्गठन हो, त्यहाँभित्र हरेक खालका पात्र प्रवृत्तिहरू हुन्छन्। अब सिङ्गो सङ्गठन एकातिर हुन्छ, कोही पात्रहरू अर्कोतिर हुन्छन्, पात्रले पनि काम
होइन, हामीले सिङ्गो सङ्गठनलाई दोष लगाएका छैनौँ सिडिओ साहब। सिङ्गो सङ्गठन त राम्रो हुनुपर्छ, भएन निगरानी खबरदारी हामी गरिरहन्छौँ, त्यहाँभित्रका यसकै कुत्सित तत्त्वहरूले नै गर्ने हुन्, यसलाई पनि निगरानी गरिदिनु पर्यो, यहाँले अनुसन्धानको दायरामा ल्याइदिनु पर्यो भन्ने चाहिँ एउटा आम जनताको तर्फबाट आएको एउटा आग्रह हो।
त्यो त्यही त मैले अघि यहाँलाई भने। अब त्यो जो घटनामा चाहिँ बन्दुक प्रहार, गोली प्रहार गर्ने सुरक्षाकर्मीदेखि लिएर यो घटनासँग सरोकार राख्ने सबै व्यक्ति समूहसँग पनि हामी चाहिँ बुझ्ने कुराहरू गर्छौँ। सशस्त्र प्रहरीभित्र पनि त्यस्ता खालका चाहिँ प्रवृत्ति पात्रहरू छन्, त्यहाँ शुद्धिकरणका कुराहरू पनि हुन्छन्। आजै हाम्रो छलफलकै क्रममा यता सशस्त्र प्रहरी बलको तर्फबाट चाहिँ अहिले तत्कालका लागि नै त्यहाँ भएका सम्पूर्ण सेटै कर्मचारीहरू चेन्ज गर्ने, नयाँ चाहिँ परिचालन गर्ने भन्ने हिसाबको कुरा पनि भएको छ। र मैले सशस्त्रको एसपी साहबलाई भोलिकै दिनमा सबै युनिट इन्चार्जहरूलाई बोलाउनुहोस्, म उनीहरूलाई चाहिँ यो सबै विषयमा म सचेत गराउने, खबरदारी गर्ने, कानुनी प्रोज एन्ड कन्सको बारेमा कुरा गर्ने, ड्युटी रोल एन्ड रेस्पोन्सिबिलिटीको बारेमा मैले उनीहरूलाई चाहिँ स्ट्रङली म चाहिँ निर्देशन दिन्छु भनेर भोलि मैले निर्देशन दिने कार्यक्रम पनि राखेको छु। त्यसले पनि केही न केही
ठिक छ, यहाँको पहलप्रति हाम्रो शुभेच्छा छ, एकदम राम्रो काम गर्नुभएछ। तर सिडिओ साहब, तपाईँ आफै उपस्थित भएर पहिलो नम्बरमा हस्ताक्षर गरेको सहमतिको बुँदाको 4 नम्बर बुँदा र पाँचौँ बुँदासम्म आउँदा जुन मूल मर्म थियो यसलाई नजरअन्दाज गरेर लेखेका यो बुँदामध्ये 4 नम्बर बुँदा म पढेर सुनाउँछु है, छोटोमा जवाफ पाऊँ, समय एकदम कम छ।
होइन, मलाई सबै याद छ।
मृतकको छोरा, एकैछिन सिडिओ साहब, 4 नम्बर बुँदामा तपाईँहरूले भन्नुभएको छ मृतकको छोरा सशस्त्र प्रहरीमा भर्ना हुने इच्छा राखेमा निजलाई भर्ना हुनका लागि सशस्त्र प्रहरी बल नम्बर 1 बराह बाहिनीले नियमअनुसार आवश्यक सहयोग एवं सहजीकरण गरिदिने। यो के भनेको? लोकसेवा आयोगले परीक्षा लिएर औपचारिक परीक्षाबाट मेरिटको आधारमा भर्ना हुने सशस्त्र प्रहरीमा यो मृतकको परिवारलाई फकाउन खोज्ने यो बुँदाले के कुराको सङ्केत गर्छ सिडिओ साहब?
होइन, यसको आशय पक्कै पनि गलत होइन। यहाँलाई म के प्रश्न पार्छु भने त्यहाँ छलफलकै दौरानमा मृतकको परिवारले के कुरा उठाउनु भयो भने जम्मा जम्मी परिवारमा चाहिँ परिवारको रोजीरोटीको व्यवस्था गर्ने एकजना मान्छे हुनुहुन्थ्यो, त्यो पनि ऋण काटेर ब्याङ्कबाट फाइनेन्स गरेर एउटा चाहिँ अटो लिएको थियो। अब न त्यो ऋण तिर्ने मान्छे छ, न चाहिँ जीविकोपार्जन गरिदिने मान्छे छ। अब हाम्रो परिवारको बिचल्ली हुने भयो। अब सारा चाहिँ जिम्मा राज्यले लिनुपर्छ अथवा चाहिँ तपाईँहरूले राज्यले सहयोग गर्नुपर्छ। हामीलाई केही उपाय लगाइदिएन भने अब यो प्रकारको चाहिँ द्वन्द्व हामी कायम राख्छौँ, जारी राख्छौँ।
होइन सिडिओ साहब, तपाईँको भावनासँग त म सहमत छु क्या, तर भावनाको कुरो होइन नि त यो त। यसले त के अर्थ लगाइराखेको छ भने चाह्यो भने त जे पनि हुँदो रहेछ नि त, होइन? चाह्यो भने त्यहाँ भर्नाको लागि सहजीकरण गर्न सकिँदो रहेछ।
होइन होइन
अब तपाईँले त्यहाँ जागिर खुवाउने भन्ने कुरो छ होइन, हामी यो तपाईँले भनेको भावनासँग एकदम परिचित छौँ कि एकदमै सम्मान गर्छौँ, तपाईँको भावनाप्रति सम्मान छ, तर भावना यथार्थ फरक हुन्छ नि त सिडिओ साहब। यसले के कुरा गर्छ? अब यस्तै यस्तै खालको कुरा हुने हो भने त त्यहाँ यस्ता सेटिङहरू पनि भएका छन्, तस्करीका सेटिङहरू पनि। तपाईँहरूको बिचमा कुरो मिल्यो भने त जे पनि हुँदो रहेछ नि त।
होइन होइन होइन, यस्तो हो। त्यसको मकसद के हो भने जस्तो नियमअनुसार सहजीकरण गरिदिने भनेको ल गाउँको मान्छेलाई जानकारी छैन, ल सूचना विज्ञापन खुलेको छ, तिमी चाहिँ इलिजिबल छौ भने भर्ना हुन जाऊ है भनेर भन्नु पनि त त्यो सहजीकरणै भित्रको पार्ट हो नि त। अथवा चाहिँ यो रिक्वायरमेन्टहरू हुन्छ, यसको लागि तयारी गर है, लोकसेवाको कक्षा पढ, लोकसेवाको सिलेबस यस्तो छ तयारी गर भन्नु पनि त्यो सहजीकरणै हो, होइन?
हुन्छ हुन्छ, ल हस्, हुन्छ सिडिओ साहब, हस्। ल सिडिओ साहब, मलाई अन्तमा भन्नुहोस् त, कहिलेसम्म यो घटनाको छिनोफानो होला? के तथ्य जनताले थाहा पाउन सक्छन्?
होइन, यो त 7 दिनको समयावधि छ। भोलिदेखि नै हाम्रो चाहिँ छानबिन समितिले चाहिँ काम सुरु गर्छ र 7 दिनभित्रमा केही न केही फाइन्डिङ्स आउँछ। त्यस पछाडि यसको चाहिँ अगाडि के गर्न सकिन्छ। अब पीडित परिवारको पक्षबाट पनि हेर्छौँ हामी, सशस्त्र प्रहरी बल अथवा
होइन, हुन्छ ल, हस्, हुन्छ सिडिओ साहब। तस्करीमा संलग्नहरूलाई पनि निर्मम खालबाट कानुनी कारवाही गर्नुपर्छ र त्यो तस्करीकोलाई नियन्त्रण गर्न भनेर राज्यले दिएको कर, जनताको करबाट उठेको राज्य कोषबाट तलब खाएर वर्दी, बुट, हतियार लिएर बसेका सशस्त्र प्रहरी बलका हाकिमहरू, जवानहरू यस्तो कृत्यमा यदि संलग्न छन्, नजराना बुझ्छन् भने कसैलाई छोड्नुहुन्न है सिडिओ साहब।
अवश्य पनि यो विषयमा हामी गम्भीर छौँ।
हुन्छ, त्यो भएको यो शाब्दिक प्रतिबद्धता व्यवहारमा आएको हामीले हाम्रा दर्शकहरूलाई भन्न पाऊँ सिडिओ साहब। समयका निमित्त धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र यस विषयमा साँच्चै भएको के हो त हामी अझै तथ्य जाँच गर्ने प्रयास गरिरहेका छौँ। लगभग दर्शकहरूले कुरा बुझिसक्नु भएको छ, तस्करीमा संलग्न छन् त्यहाँका केही स्थानीयहरू र त्यसको फाइदा उठाइरहेको छ सशस्त्र प्रहरी बलले, नजराना बुझिरहेको छ। उता नेपाल प्रहरी यसमा हामी संलग्न छैनौँ भनिरहेको छ, तथापि उसको पनि जिम्मेवारी हुन्छ जनताको सुरक्षा गर्नलाई। अहिलेको अनुसन्धानमा नेपाल प्रहरीको प्रभावकारी र प्रमुख प्राथमिक दायित्व हो, उसले कसरी अनुसन्धान गर्छ यो विषयलाई हामी नजिकबाट हेर्नेछौँ। साँच्चै त्यहाँ भएको के हो त? हाम्रा एभिन्युज खबरका कोशी प्रदेशका ब्युरो प्रमुख सचिन पोखरेल यस विषयमा कुराकानी गर्नका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सचिन, आज हामीले जति जे कुरा गरिरहेका छौँ यो लौकही घटनाको विजय शाहको हत्या प्रकरण दुईटा परस्पर विरोधी कुराहरू आइरहेको छ। कुराकानी गर्दै जाँदा हाम्रा दर्शकले त अनुमान गरिसक्नु भएको छ गल्ती कसको हो। केही व्यक्तिहरू त्यहाँ तस्करीमा संलग्न छन्, उनीहरूले विजय शाह जस्ता व्यक्तिहरूलाई भरियाको रूपमा प्रयोग गर्छन्, तर ज्यान विजय शाहहरूले गुमाइरहेका छन्, किनभने जसले जो रक्षक हो ऊ भक्षक भइरहेको छ, जसले तस्करी नियन्त्रण गर्नुपर्ने हो नजराना उठाएर राति तस्करीको लाइन खोलिरहेको अवस्था छ। यो दुवै सत्य हो। यो दुवै सत्यलाई नजरअन्दाज गर्ने हो भने यसको समस्याको समाधानतर्फ हामी पुग्दैनौँ। विजय शाहहरूको यस्तो मृत्यु हुन कहिले छोड्छ लौकैमा? अन्य विजय शाहहरूले ज्यान गुमाउन नपरोस्, के गर्ने हो?
सुशील, पक्कै पनि यहाँले
भने जस्तै र विशेष गरी हामीले विश्लेषण गरे जस्तै यो हिजो रातिको घटना अहिलेसम्म आइपुग्दाखेरि एक खालको चाहिँ छर्लङ्ग भइसकेको परिस्थिति छ। तथापि आज भएको असामान्य परिस्थिति जुन थियो त्यो परिस्थितिलाई सहज बनाउँदै भोलिदेखि छानबिन प्रक्रिया अगाडि बढाउने र सूक्ष्म अनुसन्धान गर्ने भनेर जुन समिति बनेको छ त्यो समितिले 7 दिनभित्रमा प्रतिवेदन तयार गर्छ र त्यो प्रतिवेदन कस्तो आउँछ भन्ने एउटा प्रतीक्षाको अवस्था हो। र हिजोको घटनालाई हिजोको अवस्थाबाट विश्लेषण गर्ने हो भने सुशील, यहाँले भने जस्तै एउटा मध्यरातमा 1 बजे पछिको समयमा एउटा सिटी सफारीमा केही सामानहरू, त्यो तत्कालीन अवस्थामा केही शङ्कास्पद सामान देखियो, एउटा राति चाहिँ मान्छे हिँडिरहेको छ, शङ्कास्पद अवस्था हो। तर त्यो अवस्थालाई नियन्त्रणमा लिनलाई सशस्त्र प्रहरीको त्यहाँ परिचालित टोली चुकेको थियो। त्यो नियन्त्रण लिएर सहज अनुसन्धान गर्नु पर्थ्यो, छानबिन गर्नु पर्थ्यो, कारवाही अगाडि बढाउनु पर्थ्यो। तर निर्ममताका साथ गोली प्रहार भयो र चाहिँ उहाँको जुन मृत्यु भयो, यो पश्चात आज चाहिँ यो लौकी क्षेत्र दिनभर तनावग्रस्त अवस्थामा बनेको थियो। यो घटना हुनु हुँदैन थियो भन्ने कुराहरू हो। आज यो घटनासँग जोडेर मानवीय क्षति भएको छ। तर सुशील, यस किसिमको घटनाहरू यो मानवीय क्षति बाहेक अन्य हवाई फायर हुने, चाहिँ अश्रु ग्यास प्रहार हुने र यस किसिमका दोहोरो झडप हुने घटनाहरू भने यस अगाडि पनि भएका छन्। यहाँ त्यही लौकी क्षेत्रमा यो सशस्त्र प्रहरीको जुन बिओपी बोर्डर आउटपोस्ट क्षेत्रमा 2081 साल असोज 23 गते पनि सशस्त्र प्रहरीको टोली र स्थानीयवासी बीच झडप भएको छ र त्यो झडपको क्रममा तत्कालीन अवस्थामा परिचालित सशस्त्र प्रहरीका प्रहरी निरीक्षक इन्सपेक्टर तारानाथ गौतम सहित दुईजना चाहिँ घाइते हुनुभएको अवस्था पनि थियो। यस किसिमको घटनाहरू किन घटिरहेको छ भन्ने नै महत्त्वपूर्ण पाटो हो। र यो लौकिक घटना एकातिर छ, तर विशेष गरी यो तराईको खुला सिमाना भएको क्षेत्र, अझ भनौँ झापा, मोरङ र सुनसरीका खुला सिमाना क्षेत्रबाट तस्करीका गतिविधिहरू भइरहेको अवस्था।
त्यो गतिविधि नियन्त्रणको लागि स्थानीय स्तरमा परिचालित भएको सशस्त्र प्रहरी, नेपाल प्रहरी र अन्य निकायहरू बीचको समन्वय नभएको कारणले पनि र अर्कोतर्फ सेटिङ भएको कारणले चाहिँ यस किसिमका चाहिँ गतिविधिहरू भइरहेको भनेर भन्न सकिन्छ। जुन हिसाबले आज हामीले यो कार्यक्रम मार्फत पनि र अझ दिनभर हामीले चाहिँ हाम्रो दर्शकहरूलाई जानकारी गरायौँ, घटनास्थलबाट चाहिँ हामीले चाहिँ प्रत्यक्ष रिपोर्टिङ गऱ्यौँ कि यो लेनदेन कुरा नमिले पश्चात अन्ततः एकजना व्यक्ति जो सिटी सफारी चालक थिए, जो भरिया थिए, विजय शाह, उनले चाहिँ ज्यान गुमाउनु परेको अवस्था हो। यसको लागि स्थानीय स्तरमा अहिले जुन यो समिति बनेको छ, समितिले सूक्ष्म रूपमा छानबिन गर्ला, एउटा चाहिँ प्रतिवेदन निकाल्ला, त्यसको आधारमा कारवाही होला। तर यति मात्रै पर्याप्त छैन। जसरी यो पूर्वी नेपालमा कोशी प्रदेशका विभिन्न क्षेत्रमा तस्करीका गतिविधिहरू चाहिँ बढिरहेको छ, यसमा स्थानीय युनिटहरूदेखि जिल्ला र प्रदेशको संयन्त्र समेतको चाहिँ संलग्नता छ भनेर भनिरहँदाखेरि यहाँ के देखिन्छ भने अर्कोतर्फ यो सीमा क्षेत्रमा परिचालित भएका सशस्त्र प्रहरीहरू चाहिँ 6-6 महिनाको उहाँहरूको चाहिँ कार्यक्षेत्रमा बस्ने हुन्छ यो बिओपीमा। तर त्यही व्यक्ति त्यही समूह चाहिँ एकातिर बस्ने र 6 महिना पश्चात फेरि त्यही समूह चाहिँ अर्कोतिर जाने प्रयास गरिरहेको हुन्छ। यो भएको कारणले पनि यहाँ सेटिङमा संलग्न भएका व्यक्तिहरू चाहिँ आफ्नो सोर्स फोर्स लाएर उनीहरू जुन बस्ने खालका कामहरू गरेको छन्, यसतर्फ पनि केन्द्रीय तहका सुरक्षा निकायहरू सचेत हुनुपर्छ भन्ने हाम्रो चाहिँ सर्वसाधारणले कुरा उठाइरहेका छन्। सुशील, हिजो मात्रै गृहमन्त्रीको उपस्थितिमा विराटनगरमा कोशी स्तरीय सुरक्षा संयन्त्रको बैठक भएको थियो र त्यहाँ उपस्थित हुनुभएका नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मोरङको विभिन्न स्थान र सशस्त्र प्रहरीका प्रहरी महानिरीक्षक राजु अर्याल यो आज घटना भएको आसपासको क्षेत्र भान्टाबारीमा पुगेर चाहिँ उहाँहरूले सीमा अनुगमन गर्नुभएको थियो। तर उहाँहरू आउने अनुगमन गर्ने कामहरू भइरहेको छ। तर लामो समयदेखि
यो सीमा क्षेत्रमा परिचालित भएका बोर्डर आउटपोस्टका चाहिँ व्यक्तिहरू र विशेष गरी घुमाहरू परिचालित छन्, जसले यो खालको आपराधिक गतिविधिहरू, तस्करका गतिविधिहरू नियन्त्रणको लागि होइन, सेटिङको लागि चाहिँ उनीहरू काम गरिरहेका छन्।
अह
वर्षौँ वर्षदेखि एक दशक 15 वर्षसम्म चाहिँ एउटै युनिटमा बसेर चाहिँ घुमाहरू परिचालन गरिरहेका छन्।
सचिन, एउटा सिधा र स्पष्ट कुरा के हो भने त्यहाँ तस्करीमा संलग्नहरू जो छन् उनीहरू जस्तै विजय शाह जस्तालाई प्रयोग गर्छन्, अन्ततः ज्यान उनीहरूको गइरहेको छ।
त्यसमा म यहाँ
तस्करीमा संलग्नसम्म प्रहरी अथवा सुरक्षा निकाय पुग्न सकेको छैन। एउटा तथ्य यो हो। त्यहाँ स्थानीय अथवा को छन् त्यहाँ तस्करीमा संलग्न छन्, विभिन्न तरिकाबाट पोके तस्करहरू छन्, अलि ठुलो यसरी सिटी रिक्सामा ल्याउने तस्कर छन् र त्योभन्दा ठुलो तस्करीको त कुरै हुँदैन, झन् बाहिरै आउँदैन, तपाईँहरूले पनि फेला पार्न सक्नुहुन्न होइन, पत्रकारको नजरबाट पनि बाहिर छन् उनीहरू त। अर्को कुरो चाहिँ जो सशस्त्र प्रहरी बल त्यहाँ तस्करी नियन्त्रणका लागि बसेको छ, ऊ नजराना बुझिरहेको छ, ऊ सेटिङमा पैसा उठाइरहेको छ। यो दुवै यथार्थ हो क्या। यो दुवै यथार्थलाई नजरअन्दाज गर्ने हो भने समस्याको समाधान कहिले पनि हुँदैन। यस्तै खालका खबर सम्प्रेषण गर्नुपर्छ अर्को पटक पनि तपाईँ हामीले फेरि। आज विजय शाहको मृत्यु भएको छ, अर्को कुनै दिन कसैको मृत्यु हुन्छ होइन। यो रोक्नका निमित्त त्यहाँ रहनुभएका तपाईँहरू जस्ता स्थानीय पत्रकारहरूको भूमिका अहम देखिन्छ सचिन। तपाईँहरूले अघि मैले त्यहाँको प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गरेको थिएँ, एउटा सिडिओले चाहेर हुँदैन है, एउटा सिडिओले चाहेर, एउटा त्यहाँको डिएसपीले चाहेर यो हुनै सक्दैन, यो समस्या समाधान हुनै सक्दैन। यसको जालो तलदेखि माथिसम्म छ, तोड्ने भनेको तपाईँहरूले हो, तपाईँहरूसँग यो क्षमता छ, त्यसका निमित्त पहल गर्नुहोस्। यो घटनालाई पनि निकै नजिकबाट हेर्नुहोस् सचिन। समय एकदम अन्तमा छौँ हामी, समय एकदम छोटो छ, अन्तमा केही भन्नु छ यहाँलाई सचिन?
मैले जसरी सुशील भनिरहेको छु कि तपाईँ हाम्रो जुन यो चाहिँ उद्देश्य भनेको पनि यस किसिमको गतिविधि फेरि पुनः नदोहोरियोस् र तस्करीका गतिविधिहरू नियन्त्रण होस् भन्ने हो। यसको लागि केन्द्रीय स्तरको चाहिँ निकाय नै सजग बन्नुपर्छ र मैले अघि जसरी जोडिरहेको छु, नेपाल प्रहरीमा घुम्माहरू परिचालित छन्, जो गृह मन्त्रालयले घुम्मा परिचालन गर्न नदिने भनेर निर्देशन गरेको छ। तर जो घुम्माहरू छन् उनीहरू अन्य अपराधका गतिविधि नियन्त्रणको लागि, तस्करी का नियन्त्रणको लागि होइन, यिनीहरू चाहिँ तस्करी समूहसँग साठगाँठ गरेर चाहिँ उनीहरू चाहिँ यो चाहिँ सेटिङमा चाहिँ उनीहरू रकम कुम्ल्याउने र तलदेखि माथिसम्मको सेटिङको लागि प्रयासरत छन्। मैले अघि पनि बताएँ कि यो स्थानीय युनिटदेखि लिएर जिल्ला र प्रदेशसम्मका वर्षौँ वर्ष, वर्ष मात्रै होइन, एक दशकभन्दा बढी समयावधि बसेका व्यक्तिहरू पनि छन् जो घुम्माको रूपमा चाहिँ सादा पोसाकमा रहेर उनीहरू चाहिँ अहिले चाहिँ यो सीमावर्ती क्षेत्रमा परिचालित हुन्छन् र सीमा क्षेत्रमा यो सेटिङ गर्ने, तस्करी गर्ने समूहसँग चाहिँ उनीहरू चाहिँ मासिक रूपमा चाहिँ रकम लिएर चाहिँ यस किसिमको गतिविधि गरेका छन्। त्यसतर्फ चाहिँ यो सम्बन्धित निकाय र विशेष गरी मैले अघि पनि बताएँ कि हामी स्थानीय स्तरमा बसिरहँदा स्थानीय युनिट, जिल्ला तह र प्रदेश स्तरीय संयन्त्र पनि कहीँ कतै कुनै प्रलोभनमा परेको हो कि भन्ने अनुमान गर्न सकिन्छ।
हजुर,
त्यो भएको कारणले केन्द्रीय तह नै यस विषयमा गम्भीर बन्नुपर्ने आवश्यकता देखिन्छ।
हुन्छ हुन्छ सचिन, नजिकबाट निगरानी बनाउनुहोस्, तपाईँहरूले हेर्नुहोस्, खुलासा गर्नुहोस्, भण्डाफोर गर्नुहोस् यस्ता खालका विकृतिहरूको।
सुशील।
यो घटनालाई पनि नजिकबाट हेर्नुहोला, पछि पनि कुराकानी गरौँला सचिन। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एबी न्युज खबरका कोशी प्रदेश ब्युरो प्रमुख सचिन पोखरेल। यतिखेर हामीसँग कुराकानी गरिदिनुहुन्थ्यो। यथार्थ यस्तो छ, यथार्थ यस्तो छ, तपाईँहरू दर्शकहरू आफैले अनुमान गर्न सक्नुहुन्छ, आङ्कलन गर्न सक्नुहुन्छ दोष कसको हो। तस्करीमा संलग्नहरूले विजय शाह जस्ता भरियाहरू बनाउँछन् र ज्यान उनीहरूको गइरहेको छ। तस्करी नियन्त्रण गर्नका निमित्त दायित्व लिएर बसेको सशस्त्र प्रहरी बलमा त्रुटिहरू कहाँ कहाँ छन् हामीले हाम्रा दर्शकहरू देखायौँ। छिटोभन्दा छिटो यस्ता त्रुटिहरूलाई सच्याउनका निमित्त सशस्त्र प्रहरी बलको केन्द्रीय नेतृत्वले सोचोस्। हामी नजिकबाट निगरानी गर्छौँ, खबरदारी गर्छौँ। यो विषय पछि पनि लिएर आउनेछौँ। आजको एबी न्युज पहलको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।